हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सधैँ आज पनि विशेष भिडियो ल्याएर आएको छु। आज यो मेरो हातमा रेडमीको मोबाइल रहेको छ। यो मोबाइलमा समस्या छ साथीभाइहरू। के समस्या छ भन्दाखेरि अहिले यो मोबाइल रिसेट भइसकेको रहेछ। यो मोबाइल फाइनली अन भइसकेको छ। यो मोबाइलमा के समस्या छ भन्दा मोबाइल अन गर्दाखेरि अटोमेटिक रिकभरी मोडमा जाने समस्या। सो मैले ब्याक प्यानल खोलेको छु अनि यसको ब्याट्रीमा पनि समस्या मैले देखेँ। यो कुनै बेला ब्याट्री जिरो देखाउँछ, मोबाइल अनै हुँदैन भने कुनै बेला यो चाहिँ अन हुन्छ। अनि यसरी अन गर्यो भने यो पावर की चाहिँ एकदम लुज यो दब्बिराखेको छ, यो भनेको ड्यामेज भइसकेको रहेछ। सो डाइरेक्ट रिकभरी मोडमा जाने समस्या छ। यो यहाँनिर छुने बित्तिकै यो टच हुन्छ है। यस्तो समस्या तपाईँकोमा पनि आएको छ, डाइरेक्ट रिकभरी मोडमा जान्छ मोबाइल भने यो पावर की तपाईँले चेक गर्नुपर्ने हुन्छ। अनि चाहिँ तपाईँले चेक गर्दाखेरि ठिक छ छैन तपाईँले हेरेर मजाले बनाउन सक्नुहुनेछ है। सो यो मैले प्यानल खोलेको छु। यो प्यानल लाउँदाखेरि डाइरेक्ट रिकभरी मोडमा जान्छ। यो भोलम प्लस बटन थोरै टच भयो भने पनि यो टच भइराखेको हुन्छ। सो यो रिसेट भइसकेको छ जताभावी कस्टमरले थिचेको हुनाले। सो हामी यो भोलम प्लसलाई थिच्छौँ, चेन्ज गर्छौँ अनि यसको ब्याट्री पनि एकचोटि हामी हेर्छौँ है। हामी सानो सानो कुराहरू तपाईँहरूलाई सेयर गर्ने कोसिस गर्नेछौँ। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँले कमेन्टमा भन्न सक्नुहुनेछ। कुनै समस्या छन् भने हामी तपाईँलाई सेयर गर्ने कोसिस गर्नेछौँ है। सो मोबाइलहरूमा फल्ट यस्तै यस्तै सानो सानो कुराहरू आइराखेको हुन्छ होइन। अब म तपाईँलाई यसको बारेमा जानकारी दिँदैछु। हाम्रो च्यानलमा धेरै धेरै भिडियोहरू अपलोड भइसकेका छन् गाइज है। सो मैले खोलेँ। अब यो ब्याट्रीमा पनि यो बनाइसकेको ब्याट्री जस्तो मैले देखिरहेको छु। सो एकचोटि यो ब्याट्रीलाई पनि म निकाल्छु। यो ब्याट्री नै निस्केन। सो यसलाई हामी निकाल्ने कोसिस गर्दैछौँ ब्याट्रीलाई। ओ my God, देख्न सक्नुहुनेछ यो ब्याट्री यहाँनिर रिपेयर गरेको छ कि यो एउटा यहाँ ब्याट्रीमा क्यापेसिटर हुन्छ, रिस्टार्ट मोबाइल हुन्छ। तपाईँको मोबाइल रिस्टार्ट भइराखेको हुन्छ भने यो सानो एउटा यो आइसी हुन्छ, यसलाई चाहिँ हामीले रिमुभ गरेर यसलाई डाइरेक्ट जम्पर गर्न सक्छौँ है। योमा पनि समस्या छ, किन भन्दा यो कुनै बेला मोबाइल रिस्टार्ट भइराखेको छ अनि चार्ज गरेर खोलिराख्यो भने चाहिँ खुल्छ, चार्ज गरेन भने चाहिँ खोल्यो भने खोलिँदैन, यो ब्याट्री लो देखाउँछ। सो यसलाई हामी जम्पर गर्छौँ टक्कसँगले। मोबाइल रिस्टार्ट जस्तै भिडियोहरू हेर्दा हेर्दै तपाईँको मोबाइल स्विच अफ भइराखेको छ यदि भने यसको समस्याले गर्दाखेरि त्यो समस्या हुन्छ। कुनै कुनै चाहिँ फोनमा बोल्दा बोल्दै मोबाइल रिस्टार्ट हुन्छ, हो त्यो समस्या भयो भने यो आइसीको कारणले गर्दाखेरि हुन्छ। सो यसलाई मैले यति गरिसकेँ। अब हामी यसको यो पावर की भन्दा पनि यो भोलम प्लसलाई हामी चेन्ज गर्छौँ। एकदम इजी हुन्छ, सजिलो हुन्छ, तर यो निकाल्न चाहिँ अलिकति गाह्रो हुन्छ। यसको छेउछेउमा ब्ल्याक पेस्टहरू लगाएको हुन्छ, ब्ल्याक ग्लुहरू लगाएको हुन्छ, त्यसलाई रिमुभ चाहिँ गर्नुपर्ने हुन्छ। सो त्यसलाई रिमुभ गर्दाखेरि भित्रै बिग्रिने गरी रिमुभ पनि हुनसक्छ। तपाईँले अलिकति केयर गर्नु भएन भने त्यस्तो कुराहरूलाई चाहिँ धेरै मजाले केयर गर्नुपर्ने हुन्छ। सो यसलाई यसरी उकाउनु होला है। ओके, यो भइसकेपछि अब हामीले यसलाई पुरै निकाल्नुपर्छ भन्ने नै हुँदैन है। यो मोबाइलको यो मदरबोर्डलाई निकाल्नुपर्छ भन्ने नै हुँदैन। यसलाई हामीले के गर्नुपर्छ भने यहाँ हामीसँग एउटा सामान हुनुपर्ने हो। ओके, यसलाई यहाँनिर ट्याक्कसँगले यसरी राखिदिन्छौँ। अब यसलाई हामीले रिमुभ गर्छौँ है, यसलाई हामी रिमुभ गर्छौँ। अलिकति जुम तान्छु म। ल, अब यसलाई हामीले यो छेउछेउको ब्ल्याक पेस्टलाई चाहिँ हामीले रिमुभ गर्नुपर्ने हुन्छ। ओके, यो ब्ल्याक पेस्ट अनि ल यो टु साइडको ब्ल्याक पेस्ट रिमुभ गरिसकेपछि हामीले यो लाउनु पर्यो हल्का। अब राङ लगाएर। ओके, ओके, मैले रिमुभ गरिसकेँ। हो, यसरी टु साइड हुन्छ, कुनै फोर लेगवाला हुन्छ, चारवटा खुट्टावाला हुन्छ। यसको चाहिँ यता पोजिटिभ यता नेगेटिभ हुन्छ होइन, अथवा यता पोजिटिभ यता नेगेटिभ हुन्छ। टु साइडवाला हामीले सेम पावर की अथवा यो की लगाउनु पर्ने हुन्छ। सो देख्न सक्नुहुनेछ हामीले रिमुभ गरिसक्यौँ। अब हामी यहाँनिर पेस्ट लाउँछौँ थोरै, अनि हामीसँग छ यो है, यो चाहिँ टक्कसँगले हामीसँग हुनुपर्छ। मसँग अहिले लास्ट टु पिस रहेको रहेछ। सो यो एउटा हामी लाउँछौँ। ओके, यसलाई लाउनको लागि हामी यसको यो साइड साइडमा राङ पनि, यो लिक्विडवाला राङ लाउँछौँ है। यसरी एकदम सो सिम्पल छ है साथीभाइहरू, एकदम सिम्पल छ। ओके, यो एक साइडमा टाँसिसक्यो। अब अर्को साइडमा टाँस्नको लागि मैले मोबाइललाई नै यसरी घुमाउनु पर्ने हुन्छ टक्कसँगले। ओके, टु साइड नै भइसक्यो। अब मैले यसलाई जुम आउट गर्छु गाइज है। ट्याक्कसँगले हामीले काम गरिसक्यौँ। हामीले गर्ने कामै यति हो। यहाँनिर लागेन। अब हामीले के गर्नुपर्छ भन्दा यता डेन्ड्राइट लगाएर, गम लगाएर मजाले यो कीलाई टाँस्नुपर्छ है। सो साथीभाइहरू देख्न सक्नुहुनेछ, यसलाई मजाले डेन्ड्राइट लगाएर हामीले टाँस्नुपर्ने हुन्छ। ओके, ओके, यो भइसकेपछि अब हामीले ब्याट्रीलाई ट्याक्कसँगले लगाउने है। यो एकछिनमा टाँसिन्छ। सो अब हामीले सबै यसको फिङ्गर लक छिनिसकेको रहेछ। सो अब हामी डाइरेक्ट यसलाई प्याकिङ गर्छौँ है। प्याकिङ गरेर हामी सबै लगाएर, सबै ब्याक प्यानलहरू लगाएर हामी चेक गर्छौँ यो मोबाइलको जुन चाहिँ समस्या थियो त्यो समस्या हल भयो कि छैन।
हाम्रो भिडियो तपाईलाई कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै टेक्निकल मोबाइल सफ्टवेयर सम्बन्धी, मोबाइल हार्डवेयर सम्बन्धी अनि मोबाइल चाहिँ सिस्टम सम्बन्धी भिडियोहरू आइराख्छन्, तपाईलाई काम लाग्न सक्छ। सो देख्न सक्नुहुनेछ एकदम मजाले यसको मैले स्क्रुहरू लगाइसकेको छु। अब यो भइसकेपछि हामीले यो प्यानललाई पनि हामी लगाउँछौँ। ओके, अब यो सबै लगाइसकेपछि अब म मोबाइललाई सर्लक्क अन गर्छु। 10% हो कि 11% यहाँनिर ब्याट्री थियो। यो डाइरेक्ट रिकभरी मोडमा जान्थ्यो यो प्यानल लाउँदाखेरि भने, अब जान्छ कि जाँदैन है। मोबाइल अन हुँदैछ साथीहरू, देख्न सक्नुहुनेछ मोबाइल अन भइसकेको छ। यतिसम्ममा अघि रिकभरी मोडमा जान्थ्यो। सो अहिले गएन, किन भन्दा हामीले भोलम प्लस बनाइसकेका छौँ। देख्न सक्नुहुनेछ अघि ब्याट्री 10-11% थियो, अहिले देख्न सक्नुहुनेछ है कति छ भन्दाखेरि 53 छ। सो यो यसरी छुँदा छुँदै बढ्थ्यो, अहिले दबाउनु पर्छ है। हो गाइज, हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भिडियो यति नै। हवस् त, bye, see you again next video.